हे नमस्कार साथीहरू, आज हामी 9 दिनको दिन म्याग्दी सिङ्गा तातो पानीबाट हामी बागलुङतर्फ जाँदैछौँ। हामी 9 दिनसम्म हाम्रो शिरीष दाईको होटलमा बसेका थियौँ र आज हामी शिरीष दाईकै ट्याक्सीबाट हामी बागलुङतिर लाग्दैछौँ। हेर्दै गर्नु होला है त साथीहरू।
अस्ति त छोपेको थियो है बुढो, हामी माथि जाँदाखेरि त अलिअलि।
माथि त कुहिरो लागेको थियो कि त्यो पानी के अरे झाँक्री पानी जाँदा त।
ए,
हाम्रो नानीले जसरी पनि त्यो पञ्चकोट गएर आइज, जसरी पनि पञ्चकोट गएर आइज।
के यहाँ आउनुभएको छैन नानी?
आइसक्यो उनीहरू त।
आउनुभयो भने
हजुर,
हजुर।
फागुनमा, फागुनतिर पारेर आउनुपर्छ। यो उता धौला उतातिर के अरे उता पनि
फागुनमा नि हुन्छ। 4-5 थरको चाहिँ हुँदैन, दुई।
मान्छे त एकदम थोरै छ रे।
अब अमेरिकातिर छिर्ने भने त झन् त्यहाँबाट पनि पठाउने भन्छ।
त्यहाँको उसले चाहिँ छिर्न भए उसले यता नपठाउने भयो क्या।
यहाँबाट राम्रो देखिँदैछ के को
अस्ति नगएको भए नि हुने रहेछ।
झाँक्री पानी
होइन, त्यो झाँक्री पानी गएर फेरि त्यो चिनाकोटको चाहिँ छुट्टै रमाइलो भयो।
चिनाकोटको
त्यही हो ठाउँ।
चिनाकोट त कति रमाइलो रमाइलो।
हजुर, यो माथि गएर योबाट झर्नु होला है अहिले।
है साथीहरू, हामी फाइनल्ली पञ्चकोट डाँडामा आइपुगेका छौँ। ल हेर्नुहोस्, हिमाल तर यहाँबाट देखिन्छ। तपाईँहरू पनि आउनु होला।
यता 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 पञ्चकोट,
ए पञ्चकोट यता हिमाल हेर्न आएको, हिमाल हिमाल। ल हेर्नु साथीहरू, यति नजिक छ बागलुङ पञ्चकोटबाट। ए यहाँ गङ्गादेवी हुनुहुन्छ। यो पञ्चकोट आइपुग्नु भएको छ।
पञ्चकोट आइपुग्नु भएको छ भन्नु।
अनि यो यसमा चाहिँ अब अग्लो हुन्छ भन्नुभएको छ होइन, कलश बन्दैछ भन्नुभएको छ हाम्रो बलबहादुर के दाइ रे, बलबहादुर दाइ।
कलश बन्दैछ अरे।
ल पञ्चकोट पञ्चकोट भन्थ्यौ त, ल हेर।
पञ्चकोट जाने भनेर
अब ऊ त्यो हनुमान भगवान् जाने हो, त्यो हनुमान छन् हुनुहुन्छ।
ओर्लिनु बाटो त
ल हेर्नुहोस् साथीहरू, चट्ट हामी पञ्चकोटमा आइएछ। ल घुम्ती घुम्ती रोड भन्दै पञ्चकोटको सिन देखाउँछ।
यता
यहाँ चाहिँ बन्दैछ, यो माथि अझ अग्लो जाँदैछ अरे। यो चाहिँ यसमा चाहिँ कलश राख्ने अरे। ल बिचमा होला, यो माथि जान्छ भन्नुभएको छ दाजुले। यो चाहिँ कलश राख्ने ठाउँ,
ए आमा, यो के बनाएको ल यति ठुलो?
कलश राख्ने अरे के। यो बिचको छ नि, यो अझै माथि गएर यता कति माथि जान्छ, यहाँ माथि कलश राख्ने अरे। अनि यो चाहिँ यो पनि माथि जान्छ होला, यो अझ मान्छेहरू हिँड्ने होला, हिँड्ने घुम्ने यो चाहिँ हुन्छ होला कि।
बल्ल यो बनाएपछि बल्ल हुन्छ होला यहाँ।
अँ। ल है साथीहरू, हाम्रो जिल्ला बागलुङ जिल्ला पञ्चकोट भन्ने ठाउँ यही हो।
यहाँ मजा घुम्छ भन्नु।
ल ओ त्यो देखिने हिमाल धौलागिरी, यो धौलागिरी यतापट्टिको अन्नपूर्ण, ए के के हो त्यो थाहा छैन है। ए मानापाठी अन्नपूर्ण कुन कुन हो थाहा छैन। ल जे भए पनि ल यिनै हुन् हिमालहरू।
यहाँ आउनु, म फोटो खिचिदिन्छु।
कलश है। अनि यतातिर
आऊ यता आऊ,
हात्तीको जोडी, जोडी हात्ती।
यहाँ आउनु।
ल साथीहरू, यो पारी देखिने भाग चाहिँ पर्वत जिल्ला, यो सबै पर्वत जिल्ला हो। अनि त्यहाँदेखि काली गण्डकीले छुट्टाएको छ, उतापट्टि पर्वत, यतापट्टि बागलुङ। अनि रह्यो यतापट्टि म्याग्दी, म्याग्दी जिल्ला, बागलुङ यो भइहाल्यो, अनि पर्वत। यो तिन जिल्लाको सिमाना हो यहाँ काली गण्डकी।
ल है साथीहरू, यो चाहिँ हाम्रो बागलुङ बजार
बाग्लुङ बजार त तल।
तल छ बागलुङ बजारलाई। हामी धेरै माथि आएको छौँ साथीहरू। पञ्चकोट भन्ने ठाउँ हो यो। तपाईँहरू पनि घुम्न आउनु होला। यति सुन्दर ठाउँ छ कि हजुर, एकचोटि आउनु होला है। अझ बनाउँदैछ। यो चाहिँ यहाँ कलश राख्ने भन्नुभएको छ यो बिचमा। अब यो कति सुन्दर देखिन्छ होला कलश राखेपछि। यो अब यो वरिपरि बिल्डिङ बनाएको छ, यो पनि माथि जाने रहेछ है, जो बन्दैछ। ऊ माथि माथि पनि घुम्ने ठाउँहरू छ, एकदम रमणीय ठाउँ। ल यी घुम्ती घुम्ती रोडहरू है। अब गीत पनि छ नि, अब मालढुङ्गा कतै चाहिँ घुम्ती घुम्ती रोड भन्छ है। ऊ त्यो बागलुङ बजारदेखि तल मालढुङ्गा भन्छ। यी यहाँ यस्तो घुम्दै घुम्दै आएको रोडहरू छ, एकदम रमणीय छ। ल ल होइन तलतिर झर। ल साथीहरू, यी यहाँ चाहिँ हात्ती कलश एकदम राम्रो छ। आउनु होला है, आउनु होला, नछुटाउनु होला यो जिन्दगानीमा। कस्तो राम्रो फुलहरू, कस्तो राम्रो गुच्छा भएको फुल हो है। जय हनुमानजी की। आमामा घन्टी कति ठुलो घोडा पनि रहेछ नि त है।
वाउ, कति ठुलो घन्टी हो हजुर। ल है, यहाँ चाहिँ पिङ रहेछ। म अब पिङ खेल्छु। बुढीले फोटो खिच्छ, भिडियो बनाउँछ। म चाहिँ ल अब यस्तो अप्ठ्यारोमा पिङ खेल्दैछु है साथी हो।
घन्टीको पनि कति।
ल साथीहरू, यो चाहिँ एकदम राम्रो तलसम्म देखिन्छ र यो चाहिँ तोरी फुल्ने ठाउँ रत्ने चौर भन्छ हैन। एकदम सुन्दर देखिन्छ तोरी फुल्दाखेरि। अनि यतातिर कुण्डुले भन्छ। यो हाम्रो म्याग्दी तातो पानीको शिरीष दाइ। अनि अब तलतिर जाने। भजन लगाइरहेछ हाम्रो बुढी चाहिँ नाच्दैछ है भजनमा। रमाइलो। ल अब हामी चाहिँ तलतिर झर्छौँ। तलतिर पनि राम्रो छ अरे हाम्रो श्री दाइले भन्नुहुन्छ। ल यहाँ एक जोडी बाघ पनि रहेछ। ल रमाइलो छ। अझ धेरै ठाउँहरू बन्दै रहेछ। ल अब हामी चाहिँ तलतिर लाग्यौँ। ल चटपटेहरू पनि लहरै बसेका रहेछन्। अनि यहाँ पाखैभरि बाघहरू रहेछन्, बाघहरूको शालिग। हामी चाहिँ तलतिर अब लाग्दैछौँ। ल है साथीहरू, हामी चाहिँ यो तपाईँहरूलाई यो गिद्ध देखाइराखेका छौँ र यो गिद्धको तल छेउछाउमा सानातिना जनावरहरू बनाइराखेको छ। एकदम राम्रो कुटेर बनाएको छ। अनि यो चाहिँ सबै तलपट्टि देखिने सबै ढुङ्गा हो। ढुङ्गा जस्तै यो चाहिँ पहरा नै हुनुपर्छ जहाँसम्म लाग्छ। अनि यो माथि चाहिँ यो चिल बनाएको छ। अनि एकदम तलबाट यो चिल चाहिँ एकदम राम्रो देखिन्छ। अनि यहाँ भित्र देउताको मूर्तिहरू रहेको छ, एकदम राम्रो कुटेर बनाएको छ। अनि यो यतापट्टिबाट अनि यो ढोका छ। अनि यहाँबाट पनि देखिन्छ यो बाघ जस्तो छ। यो बाघको प्वालबाट सबै देखिने बनाएको छ यो जनावर मङ्कीहरू। अनि अब यतापट्टि दाइले पैसा राख्दै हुनुहुन्छ। यहाँ पैसा चढाउने ठाउँ रहेछ। यहाँदेखि हात हालेर अनि भित्र सबै सानसाना मूर्तिहरू कुटेर बनाएको छ। एकदम यहाँबाट देख्न सक्नुहुन्छ हजुरहरूले। सर्पहरू यस्तो बनाइरहेको छ है। अनि अब हामी चाहिँ तलतिर गुफा छ अरे दाइले भन्दै हुनुहुन्छ। अनि त्यो गुफातिर लाग्दैछौँ, हेर्दै गर्नुहोस् है। हामी गुफातिर लाग्दैछौँ है। ल यहाँ पनि एकदमै राम्रो मन्दिर रहेछ। यो कत्रो ठुलो ढुङ्गा हो, ओहो, पुरै चट्टानै चट्टान माथि बनेको रहेछ। ल अब हामी चाहिँ तलतिर झर्दैछौँ, जहाँ गुफा रहेको छ भन्ने सुनेको छौँ। पुरै मन्दिरै मन्दिर यहाँ त। यो सबै तल देखिने फाँटहरू हो। अनि यतापट्टिबाट जाने आउने, हिँडेर जाने आउने, पैदल यात्रीहरू आउने जाने गर्नुहुन्छ। ल अब यहाँ चाहिँ गुफा रहेको छ है साथीहरू। ल हेर्नुहोस् है, अब हामी तपाईँ देखाउनेछौँ। ओ दाइ चाहिँ भित्र पसिसक्नु भएछ। हो कस्तो अँध्यारो छ त हौ, डरै लाग्दो छ त भित्र त। आमा के छ यस्तो भित्र?
तपाईँ जानु, ल्याउनु यता त्यहाँबाट।
ए तातो रहेछ यहाँ त,
भित्र तातो छ नि।
बाहिर कस्तो चिसो भयो अरे है। ल गुफा पनि आइयो। बाघ बसेको रहेछ, बाघ अनि
यता माथि पनि छ नि देउता,
शिवजी।
शिवजी है, शिवजीको मूर्ति, बाघ, ए नाग पनि।
हजुर, नाग
माथि हेर्नु त, यता यता परतिर यता
यतातिर हो।
ए माथि सबै हनुमान हनुमान।
उज्यालो छ त के हो?
ए ल आइयो, हामी नयाँ ठाउँमा आइयो। ल ल
लाइट बाल्नुपर्छ त।
हनुमान हो कि हनुमानजी। ल एकदम देखेको थाहा भएको मान्छे लिएर आउनु पर्ने छ, दाइलाई सबै थाहा रहेछ। आइन तिमी त।
म त आउँदैन त्यस्तोमा त।
अहो खुट्टा दुख्यो।
कति तातो छ यहाँ?
कस्तो तातो रहेछ।
यो चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ है साथीहरू।
सिसै सिसाको घर। ल ए यस्तो रहेछ नि त।
यसो वरिपरि घुम्नु छ होइन।
यहाँ चाहिँ पैसा टिकटको होला कि नजाऊ, पैसा लाग्ने होला कि टिकट काटेर।
घुमेर आइहाल्नुहोस्।
जुन हेर्ने ठाउँै नहेरेपछि के गर्ने ल, होइन?
फोटो खिच्न पाउँछु अन्त। ए सिसै सिसा घर
किन फोटो खिच्न नपाउने? सबैले फोटो खिच्छन्।
हो। ए उता यता सबै देखिँदैछ ल।
हामी दान टिकट नकाटी दान गरिदिन्छौँ नि है, एउटै हो कुरा है।
ल ल दान हर त।
ल टिकटको पैसा यो।
ल ल आउनु दाजु।